यथा फाइनली मेरो च्यानल चाहिँ ब्याक भएको छ। मेरो युट्युब च्यानल चाहिँ यसरी डिलिट भएको थियो, रिमुभ भएको थियो होइन। जुलाई 13मा चाहिँ मेरो युट्युब च्यानल चाहिँ डिलिट भएको थियो र आज चाहिँ फाइनली यसरी मेल आएको छ। आज अगस्तको 2 तारिकमा चाहिँ बल्ल मेरो च्यानल चाहिँ खुलेको छ होइन। यसरी मेल आएको छ, नत्र मेरो चाहिँ दुइटै च्यानल रिमुभ भएको थियो। जुलाई 13मा एउटा च्यानल र एउटा चाहिँ हिजो अर्को च्यानल चाहिँ हिजो अगस्तको फर्स्टमा रिमुभ भएको थियो मेरो च्यानल। त्यस पछाडि आज बिहान हेर्छु त ल हेर्नुहोस् त, यसरी टक्क लाएर युट्युबले मलाई म्यासेज गरेको रहेछ है। अनि मैले पनि कम्युनिटी गाइडलाइन्समा गएर अनि फेरि म्यासेज ब्याक गरेको छु। म चाहिँ च्यानल डिलिट हुँदाखेरि, रिमुभ हुँदाखेरि चाहिँ एकदमै प्यानिक भएको थिएँ है। म चाहिँ लास्टै फ्रस्ट्रेसन भएको थिएँ। मेरो चाहिँ 2018को च्यानल थियो होइन। अब सब्सक्राइबर त्यस्तो सब्सक्राइबर भएको एकदम चलेको त्यस्तो च्यानल पनि होइन होइन। जे भए पनि तर एकजना सब्सक्राइबर भए पनि आफूले खोलेको च्यानल त आफूलाई कस्तो माया लाग्छ नि त, त्यत्रो वर्ष 7 वर्षको च्यानल होइन। अनि रिमुभ हुँदाखेरि म चाहिँ एकदमै दुखित भएको थिएँ। अनि अर्को च्यानल खोलेको थिएँ, त्यो पनि रिमुभ भयो है। त्यसपछि लास्ट फ्रस्ट्रेसन भएको थियो म चाहिँ। अनि फाइनल्ली चाहिँ आज चाहिँ यसरी च्यानल दुइटै खुलेको छ है। अनि युट्युबले चाहिँ अब कम्युनिटी गाइडलाइन्समा यताउति सर्च गरेर चाहिँ मेरो चाहिँ केही इफेक्टहरू नभएको भएर चाहिँ मलाई फेरि च्यानल ब्याक भएको छ। तपाईँहरूको पनि केही गरी च्यानल चाहिँ यसरी रिमुभ गरिदियो युट्युबले भने चाहिँ नआत्तिनु होला होइन, अपिल गरिराख्नु होला। मैले चाहिँ माइनिची हरेक दिन डेली जस्तो नै मैले युट्युबको त्यो कम्युनिटी गाइडलाइन्समा कति ठाउँमा चाहिँ मैले अपिल गरेँ, कति मेलहरू पठाएको थिएँ होइन। अनि धेरैचोटि पठाएर पनि हार खाइसकेको थिएँ कि मैले चाहिँ। अनि हिजो पनि एउटा अब एक महिना जति भएको खोलेको, एक महिना भएको च्यानल पनि फेरि हिजो रातिको 12 बजे त हिजो त डिलिट गरिदिया। म त रातभरि ल अब म त सकेँ, अब मेरो केही छैन भने जस्तो भएको थियो। मलाई एकदमै टेन्सन भएको थियो है। अनि अहिले आएर चाहिँ फाइनल्ली आज यसो हेर्दाखेरि चाहिँ मेरो दुइटै च्यानल एकैचोटि खोलेको छ है। एउटामा यसरी 117जना सब्सक्राइबर छ र अर्कोमा जम्मा 4जना छ होइन। त्यही पनि म एकदमै खुसी छु। तपाईँहरूको पनि यसरी युट्युब च्यानलहरू चाहिँ रिमुभ भयो भने चाहिँ कम्युनिटी गाइडलाइन्समा अथवा त्यहाँ सपोर्ट सेन्टरहरूमा चाहिँ अपिल गर्नुहोला र च्यानल गेट ब्याक हुनसक्छ। अनि कता गर्ने, कसरी गर्ने भनेर थाहा नहुनसक्छ है। मलाई पनि थाहा छैन होइन। मलाई चाहिँ जुन मेल आएको थियो त्यसैमा गएर मैले चाहिँ यसरी गरेको छु होइन। कम्युनिटी हेल्पमा गएर चाहिँ मैले चाहिँ युट्युबलाई चाहिँ thank you दिएको छु होइन। पहिला चाहिँ मैले अर्कै साइटबाट गरेको थिएँ अपिल गर्दाखेरि चाहिँ, अपिल भनेर त्यहाँ आउँछ, त्यसैमा गर्न मिल्छ। तर योपालि चाहिँ मैले चाहिँ केही अपिल गर्न लागेको होइन होइन। अब यो अपिल भन्दा चाहिँ मेरो प्रोनाउन्सिएसन चाहिँ अलिकति वियर्ड सुनेला है, त्यही पनि मेरो इङ्ग्लिस चाहिँ मैले खाइसकेँ। अनि मैले चाहिँ यसरी चाहिँ युट्युबलाई चाहिँ धन्यवाद दिएको छु होइन। अब मैले जे जे जानेको इङ्ग्लिस यसैमा मैले टक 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 ठोकिदिएर होइन, यो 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 भनेर अनि जे हो त्यही भनेर अनि त्यसलाई thank you letter पठाइदिएको छु मैले युट्युबजीलाई। त्यसलाई नभनौँ है, युट्युब महाशयलाई। मामा मलाई त यति रुवायो युट्युबले, त यति रुवायो है। म त पुरै अब त जिन्दगीभरि म युट्युब नहेरी बस्न सक्छु होला त, मैले इग्नोर गर्नु सक्छु होला त भन्नेसम्म भइसकेको थियो क्या म। किनभने मलाई एकदमै त्यो अब च्यानल डिलिट हुँदाखेरि नरुनु नहाँस्नु, कस्तो के कुरा लस्ट भएको भएको भने जस्तो भएको थियो क्या। अनि मैले चाहिँ यसरी कम्युनिटी पोस्टमा गएर चाहिँ आफ्नो चाहिँ भ्यू राखेर होइन, मलाई यस्तो यस्तो भएको थियो तर मलाई चाहिँ मेरो च्यानल ब्याक गरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्ने टाइपले चाहिँ लेखेर अनि फेरि उनीहरूलाई चाहिँ पठाइदिएको छु होइन। अब पठाउने चाहिँ यार कता कसरी कुन साइटबाट पठाउने त्यो मलाई नि खासै आइडिया भएन, तर मैले चाहिँ क्वेसनमा गएर चाहिँ यसरी पठाएको हो। क्वेसन गर्नुपर्ने ठाउँमा गएर मैले कम्युनिटी गाइडलाइन्सलाई चाहिँ thank you पठाएको छु होइन। अब उनीहरूले कसरी हेर्छ हेर्छ हेर्दैन थाहा छैन। अब यत्रो युट्युब भन्ने कुरा त वर्ल्डमै यत्रो ठुलो कुरा हो नि त। अब यहाँको मेलहरू वान बाई वान चेक गर्ने भन्ने त प्राय कमै हुन्छ होला है। अनि मैले पनि अब जुनबाट मैले अपिल गरेको थिएँ होइन, जुलाई अगस्त लगभग 2 वर्ष 2 महिना, 2 महिनाको साढे 2 महिना जस्तो भित्रमा बल्ल मेरो च्यानल चाहिँ ओपन भयो क्या। अनि त्यही भएर तपाईँहरू पनि नआत्तिनु होला है। 3 महिनासम्म चाहिँ वेट गर्नुपर्ने रहेछ, 2-3 महिनासम्म चाहिँ वेट गर्नुपर्ने रहेछ होइन। किनभने युट्युबको चेकिङ गर्दा ओर्दा टाइम लाग्ने होला अथवा समथिङ के होला है।
आफ्नो गल्ती छैन, आफ्नो एरर छैन भनेदेखि चाहिँ ब्याक हुने रहेछ। मेरो चाहिँ अब भोइलेन्स स्क्याम समथिङ त्यस्तै भनेर त्यसले गर्दाखेरि चाहिँ मेरो च्यानल रिमुभ भएको थियो क्या। अनि मैले कति म्यासेजहरू गरेको थिएँ, मेलहरू गरेको थिएँ है। मैले त्यस्तो केही गरेको छैन। अब इन केस मैले केही त्यस्तो मिस्टेकली थाहा नभएर मैले केही गरेछु भने नि म अबदेखि गर्दिनँ, मलाई चाहिँ एकचोटि चान्स they, मेरो च्यानल चाहिँ ब्याक गरिदे भनेर मैले धेरैचोटि रिक्वेस्ट पठाएको थिएँ। अनि फाइनल्ली उनीहरूले पनि हेरेर चाहिँ मेरो चाहिँ रिक्वेस्ट एक्सेप्ट गरेर मलाई चाहिँ यसरी मेल पठाउनु भयो है। अनि मैले पनि अब thank you पठाएँ। Thank you letter पठाउने बेलामा यहाँ चाहिँ यो पोस्टमा चाहिँ मैले किन मिलेन भने यसमा चाहिँ मैले त्यो फोटोहरू धेरै लार्ज साइजको हालेको भएर मेरो मिलेन। अनि मैले फेरि पोस्टहरू सबै डिलिट गरेर अलिकति सानो गरेर लेखेर होइन, थोरै गरेर पठाएको। अनि यसरी भयो। अहिले चाहिँ मेरो सक्सेसफुल्ली मेरो म्यासेज गएको छ होइन। धेरै धेरै यही हो मैले पठाएको म्यासेज चाहिँ। अनि यसमा चाहिँ मैले फोटो पनि एट्याच गरेको थिएँ। यो एउटा भयो होइन, मैले दुई तिनवटा एट्याच गरेको तर मिलेन। अनि मैले एउटा मात्रै एट्याच गरेर चाहिँ अनि यसरी पठाएको छु है। तपाईँहरूको पनि च्यानल यस्तो भयो भने नआत्तिनु होला। Thank you and thank you for YouTube also.
टिकटकको साथीहरू, प्लिज मेरो युट्युब च्यानल पनि एकचोटि भिजिट गरिदिनु होला र मनपर्छ भने सब्सक्राइब गरिदिनु।